बाबा कहदिन्न
Hello guys, welcome to my YouTube channel Umesh vlog star one.
कहदिन्न बाबा
यहाँहरू सम्पूर्णलाई स्वागत छ र Welcome पनि भन्न चाहन्छु।
कहदिन्न।
आज साथसाथै म ट्याक्कै घरमा भर्खर आइपुगेँ र घरमा आइपुगेँ। अब बाइक साइक पनि यहाँनिर राखेको छु नजिकै र साइडबाट हेर्ने यी सम्पूर्ण सिनहरू। र हाम्रो आशिषले चाहिँ के गरिरहेछ, आशिषले यहाँनिर मेरो चाहिँ भ्लग गर्दाखेरि टक्क लाएर बाइकमा चाहिँ भ्लग गर्दाखेरि मोबाइल राखेर यसरी म यस्तो गर्थेँ है।
बाइक झरो के बाबा
आशिषले मिलाइरहेछ। आशिष के मिलाइरहेको?
झरो झरो के
ल ल ल म मिलाइदिन्छु नि त। इस यहाँनिर चाहिँ केही फरक पर्दैन, के भएर नि। ए आशिष मिलाउ मिलाउ।
मिलाउने आएन अब के।
ल अहिले म मिलाउँछु, अब खासै त्यसको काम छैन गाइस। अब चाहिँ आज चाहिँ नाइट भिडियो र मैले हाल्ने गरेको यी सम्पूर्ण भिडियोहरू चाहिँ जे होस्, मैले चाहिँ मलाई अलिकति डर पनि लाग्छ कि, किनभने धेरै भिडियोहरूमा चाहिँ कपिराइट लाग्छ, धेरै भिडियोलाई चाहिँ मोनिटाइज चाहिँ हुँदैन होइन। धेरै कुराहरू चाहिँ युट्युबको नियमअनुसारले नियम मानेर चाहिँ हामीले भिडियो बनाउने गरेको छौँ। र विशेष गरी मैले पनि अब के कारणले होइन, कुनै कुनै भिडियोमा चाहिँ त्यस्तै इस्युहरू देखाउँछ, त्यसको लागि मबाट केही गल्ती भएको भए I'm sorry, I'm very very sorry YouTube channel भन्न चाहन्छु। र अब आउने दिनहरूमा धेरैभन्दा धेरै राम्रो अनि राम्रो कन्टेन्टलाई चाहिँ मैले भिडियो राखेर बनाउने गर्छु।
बाबा यसो झर्छ कि
अब यो अलिकति मिलाइदिनु पऱ्यो कि यहाँ, यसमा अलि नहुने रहेछ,
यत्रो सानो भने
त्यसलाई अलि मिलाउनु पर्ने रहेछ। यो मोबाइल यसको साइज भएन क्या, मैले चाहिँ योभन्दा अलिक ठुलो साइज हाल्ने गरेको थिएँ, त्यसको चाहिँ साइज भएन।
यत्रो
आशिषले चाहिँ
अर्को मोबाइल दिन्छु ल,
मिलाउनलाई एकदम धेरै कोसिस गरिरहेछ। र आउनुहोस्, आज चाहिँ म के भन्छु भन्दाखेरि पनि मैले घरबाट देखिने सम्पूर्ण बाहिरको राति नाइटको सिनहरू चाहिँ कस्तो हुँदैछ र कुन कुन ठाउँ देखिन्छ होइन, कुन कुन ठाउँको चाहिँ राम्रो राम्रो सिनहरू देखिन्छ, कसरी हेर्दाखेरि यो चाहिँ कहाँ कहाँको हो भनेर यी सम्पूर्ण कुरा आजको यो भिडियो। र साथसाथै अर्को एउटा नयाँ टिप्स चाहिँ के भन्छु भने मैले अब धेरैभन्दा धेरै भिडियो चाहिँ बाइकको भिडियो चाहिँ बनाउने गर्थेँ र आज चाहिँ मैले चाहिँ यो बाइकको फर्स्टचोटि है, फर्स्ट भिडियो बनाउँदैछु।
कि मोबाइलले।
गाइस मैले सरी यसमा चाहिँ पहिला अर्कोमा चाहिँ मैले यसरी युट्युबको लोगो राखेको थिइनँ, यसमा चाहिँ ठ्याक्कै युट्युबको लोगो सहित छ।
हेलो,
अब आउने दिनहरूमा चाहिँ सबै भिडियोहरू चाहिँ यसरी नै बनाउँछु है। गाइस भिडियो चाहिँ अझ धेरै बनाउन बाँकी रहेछ। अब मैले भिडियो बनाएको देखेर होला होइन, आशिषले पनि यसमा राखेर स्ट्यान्डमा राखेर यो थोरै थोरै दाँत निकालेर यस्तो यस्तै बनाइरहेछ। अब यो भिडियो चाहिँ अब अहिलेको लागि छिनीको लागि चाहिँ नराम्रो होला होइन, अब आउने दिनहरूमा धेरै वर्ष पछाडि हेर्दाखेरि चाहिँ धेरैभन्दा धेरै राम्रो, जस आफूलाई हेर्दाखेरि नै आफूले एकदम राम्रो लाग्छ। छोरी कान्छी छोरी, योभन्दा अगाडि चाहिँ कान्छी छोरी र मम्मीको डोको बोकेर हामी बाहिरमा गइरहेको भिडियो बनाएको थियौँ होइन। र मैले भन्ने गरेको थिएँ हरेक समय हरेक क्षणमा आउँदाखेरि चाहिँ हामी जस्तो जस्तो छ सबै किसिमको भिडियोलाई चाहिँ हाम्रो च्यानल मार्फत हामी समावेश गर्छौँ। र कुनै अरूको नयाँ कन्टेन्टलाई चाहिँ चोरेर होइन, आफ्नै भिडियोलाई चाहिँ आफ्नै कन्टेन्टलाई चाहिँ लिएर हामीले चाहिँ भिडियो बनाउने गरेको छौँ गाइस। हेर्नुहोस् झिलिमिली घरबाट यस्तो हेर्दाखेरि टाढा हेर्दाखेरि पुरै रमाइलो ठाउँ र एकदम कराइरहेको छ है चराहरू, के अरे चरा होइन
मेरो किराहरू कराइरहेको छ मेरो लोकल।
किराहरू पनि कराइरहेछ। यो अँधेरो अँधेरो ठाउँ यस्तो देखिन्छ रातिको बेलामा चाहिँ धेरै एकदम कम कम छ। त्यो चाहिँ गाडी आइरहेको बेला यो बत्ती बल्यो होला। यो देखिने ठाउँ चाहिँ कहाँनिर भन्दाखेरि हामी यो रानी वन है। यो अब दिनमा चाहिँ एकदम धेरै झिलिमिली देखिन्थ्यो। ल है गाइज, अब विशेष गरी आजको यो भिडियोमा चाहिँ हामी के गर्दैछौँ, आशिषले भिडियो बनाउँदैछ।
हेर्नु, ऊ चाहिँ मेरो मम्मी, अब त्यो मेरो मम्मीको सटर होला, अनि ऊ त चाहिँ रानीबानको डाँडो,
यो चाहिँ छोरी एलिसा, एलिसा पनि
अनि यो चाहिँ मेरो मम्मीले पाएको छोरी, अनि यो चाहिँ मेरो बाबा, मम्मीलाई बिहा। अनि यो चाहिँ मेरो बाबाको बाइक, अनि यो चाहिँ मेरो बाबाको बाइक, अनि यो चाहिँ उमेश भ्लग स्टार। हेलो गाइस, सबैजनालाई सबैजनालाई नमस्कार।
हजुर मम्मी।
के अरे उमेश भ्लग स्टार वानमा लाइक कमेन्ट सेयर गरिदिनु होला।
हो। अनि त्यसपछि हाम्रो यो भिडियोलाई चाहिँ टिकटकमा पनि अहिले हेर्दै हुनुहुन्छ होइन, टिकटकबाट युट्युबमा आएपछि युट्युबमा पनि फुल भिडियो चाहिँ युट्युबमा हेरिदिनु होला होइन त। अनि एलिसाको सिरियल चाहिँ कतिको राम्रो भइरहेछ त पिरालो?
राम्रै छ।
ल है त गाइस, पिरालो सिरियलमा एकदम छुच्ची आमाको रोल गर्ने हाम्रो छोरी कान्छी छोरी एलिसा र आशिषले चाहिँ के बनाइरहेको हो त आशिष?
मैले त भलक बनाइरह भलक।
ए भ्लग भनेपछि भ्लग पनि एकदम मार्केट लियो है।
अनि मार्केटले त हो नि दाँत थोते पारेर
ए दाँत पनि थोतै भइसक्यो, दाँत त अब झरिहाल्छ सानो बच्चा बेलामा होइन।
बच्चा बेलामा नझारे ठुलो बेलामा किन झार्नु पर्यो त?
अनि कहाँ के हेरी बनाइरहेको त भ्लग चाहिँ खै त
अब भिडियो खिच्ने अनि बनाउने के छ?
हो? अनि सिरियल
सिरियल त बढ्दै गइरहेछ।
बढ्दै गएर कुन चाहिँ सिरियल साँच्ची ल त यहाँ हाम्रो पिरालो।
पिरलो पिआइआरआरएल हो, यो पिआइआरएल।
अनि हाम्रो यो हाम्रो यहाँ अहिले हेरेर बसिरहनेले सबैलाई भनिदिनु पऱ्यो है,
लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला।
यो च्यानल हेरेर बसिरहनेलाई सबैलाई serial
like comment share subscribe अनि स्टार दिनु होला यो।
पनि ल है त, ल ल ल। अनि हाम्रो चाहिँ अब म अब
अनि यो चाहिँ
ल ल ल अरू अरू अरू
अरू यो चाहिँ मेरो घर,
ल ठिक छ। अब घरको पनि
यो चाहिँ मेरो हात, यो चाहिँ मेरो तिघ्रा।
अस्ति नै मैले सबै देखाइसकेँ होइन सबै कुरा त। अब म बाइकको बारेमा केही भन्दैछु है गाइस।
बाइकको तार हुन्छ, चाबी लाउने ठाउँ हुन्छ।
यो चाहिँ अब योभन्दा पहिलाको बाइकमा चाहिँ हामीले धेरै भ्लगहरू बनायौँ र अब आज चाहिँ यो चाहिँ मैले भर्खर अहिले चाहिँ भर्खर लिएको बाइक है।
म चाहिँ आशिष सुनार, अनि यो चाहिँ मेरो भाइ, अनि यो चाहिँ मेरो भाइ,
अब यो बाइकबाट चाहिँ भ्लग खतरा पाराले भ्लग बनाउने सोच विचार छ मेरो है।
अनि यो चाहिँ मेरो पुलिस स्टप, अनि यो चाहिँ मेरो ट्याङ्की, अनि यो चाहिँ मेरो एक्सिलेटर, अनि यो चाहिँ मेरो ब्रेक, अनि यो चाहिँ
र अब आशिषले अहिले बाइकमा बसेपछि यसो अब यो बाटो चाहिँ एकदम अप्ठ्यारो भएको कारणले गर्दा आशिषलाई अहिले बाइकमा चढाएर घुमाउन चाहिँ अलिकति पाएको छैन।
मेरो अगाडिको ब्रेक, यो चाहिँ पछाडिको ब्रेक, यो गियर, यो पछाडि अगाडि गियर, अनि यो चाहिँ
योभन्दा पहिलाको बाइकमा चाहिँ धेरै घुमाउने गरिएको थियो। र अब यसमा चाहिँ अब यसको बारेमा सम्पूर्ण कुरा भन्छु। अब यसको बारेमा म सम्पूर्ण कुरा भन्छु। कुरा के हो भन्दै अब पहिलाको बाइकमा चाहिँ हामीले ट्याक्क लाएर उमेश भ्लग स्टार 1 भनेर स्टार चाहिँ तिनवटा राखेको थियौँ। अनि युट्युबको लोगो चाहिँ अलिकति हामीले यहाँनिर राखेको थियौँ है, यहाँनिर माथि राखेको थियौँ भने अहिले चाहिँ ठ्याक्क अलिकति तल राखेको छौँ ओरिजिनल युट्युबको लोगो। अब अनि स्ट्यान्ड चाहिँ पहिलाको बाइकमा अलिकति माथि थियो, अब अहिले चाहिँ मैले खिच्ने चाहिँ यहाँनिर है यसरी यहाँबाट चाहिँ मैले भ्लग गर्छु।
खोल्नु त, खोल्नु त
यहाँ चाहिँ हामीले जुनसुकै क्यामेरा अनि गोप्रो टक्क राखेर स्ट्यान्ड यसरी राखेर चाहिँ हामीले बाहिर हिँड्दाखेरि चाहिँ जुन पनि फिटिङ हुन्छ अनि भ्लग गर्दै हिँड्न सकिन्छ। र अब यस्तै यस्तै किसिमले क्याप लाएर अलिकति कस्तो कस्तो लाग्यो आफूलाई नै अप्ठ्यारो लाग्यो है। मैले क्याप पनि खोलेँ,
बाबा, छोड्नु न, सानीलाई मोबाइल दिन्छु।
ल क्याप यहाँ राख्छु, क्याप यहाँ राखेँ है। र आउनुहोस्, अब मैले विशेष त सम्पूर्ण कुराहरू चाहिँ म अब केही कुराहरू भन्न गइरहेको छु होइन गाइज। म अब हरेक हप्तामा चाहिँ होइन मैले भिडियो चाहिँ आफ्नो च्यानल मार्फत घरको अनि घरमा जाँदाखेरि बाटोको होइन के के छ र धेरै किसिमको भिडियो चाहिँ आफ्नो च्यानल मार्फत समावेश गर्ने गरेको छु। यहाँहरू सम्पूर्णलाई जस हेरिदिनु भएको छ यसको लागि धेरैभन्दा धेरै धन्यवाद छ। र मैले चाहिँ भिडियो बनाउँदाखेरि धेरै भिडियोहरू चाहिँ बनाइयो, तर अब चाहिँ मैले भिडियोहरू चाहिँ अब कस्तो खालको भने आफ्नो घरको होइन प्राइभेट भ्लगलाई चाहिँ धेरैभन्दा धेरै फोकस दिन्छु भन्ने सोच विचार गरेको छु। र साथसाथै मैले भिडियो बनाउँदाखेरि युट्युबको नेम अनुसारले युट्युबको नेम मानेर युट्युबमा चाहिँ के गर्दा हुन्छ, कस्तो खालको भिडियो बनाउँदाखेरि चाहिँ हुन्छ भन्ने हिसाबलाई चाहिँ त्यही किसिमको भ्लग चाहिँ हाम्रो च्यानल मार्फत आउनेछ। र अब कति भिडियोहरूमा चाहिँ अब कपिराइट पनि लाग्थ्यो कि कपिराइट लाग्ने बित्तिकै चाहिँ त्यसलाई मैले हटाइदिन्थेँ। अब अहिलेको सिस्टम चाहिँ के छ भने यहाँहरू सम्पूर्णले जानकारी लिइरहनु होला, बुझ्नु होला होइन। भिडियो चाहिँ युट्युबमा भिडियो हाल्दाखेरि चाहिँ धेरै कुराहरू चाहिँ सोच विचार गरेर हाल्नुपर्छ। भिडियो त रातारात भाइरल हुन्छ, तर भाइरल भए भने पनि त्यो चाहिँ पछि आएर पछिको दिनहरूमा चाहिँ भिडियोले चाहिँ अब बाइचान्स डिमोनिटाइज भइदियो भने हामीले गरेको दुःखहरू अलिकति जान सक्छ। त्यसैको कारणले हामीले युट्युबको नियमअनुसार मानेर भिडियो बनाउनु होला भन्ने एउटा सुसमाचार र सन्देश पनि यहाँहरूलाई सम्पूर्णलाई दिन चाहन्छु। र आउनुहोस्, आउने दिनहरूमा यस्तै यस्तै किसिमको भिडियोहरू चाहिँ यहाँहरूको माझमा मैले चाहिँ आफ्नो च्यानल उमेश भ्लग स्टार 1 मार्फत बनाउने गरेको छु र बनाउँछु भन्दै आजको यो भिडियो पनि यहाँहरूले सुरुदेखिबाट अन्त्यसम्म हेरेर साथ सपोर्ट दिनुभयो, यसको लागि धेरैभन्दा धेरै धन्यवाद, thank you so much भन्न चाहन्छु है त। ल गाइस, भिडियो हेरिदिनु भयो यसको लागि धन्यवाद त मैले दिइ नै हालेँ र भिडियोलाई हेरिसकेपछि यो मेरो मिहिनेत, यो मेरो जे होस् मैले एकदम इच्छा चाहना अनुसारलाई भिडियो हेरेर एउटा राम्रो कमेन्ट र एउटा लाइक पनि गरिदिनु होला है भन्दै च्यानलमा भर्खरै पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई हेरेर सब्सक्राइब पनि गरिदिनु होला र नजिकै रहेको बेलको आइकन दबाउन नभुल्नु होला भन्दै बाई बाई।
सबैजनालाई नमस्कार। के अरे उमेश भ्लग
हो। अनि त्यसपछि हाम्रो यो भिडियोलाई चाहिँ टिकटकमा पनि अहिले हेर्दै हुनुहुन्छ होइन, टिकटकबाट युट्युबमा आएपछि युट्युबमा पनि फुल भिडियो चाहिँ युट्युबमा हेरिदिनु होला होइन त। अनि एलिसाको सिरियल चाहिँ कतिको राम्रो भइरहेछ त पिरालो?
राम्रै छ।
ल है त गाइस, पिरालो सिरियलमा एकदम।